Watching me, they watching me.
So hey guys, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु त भन्न मिलेन, हल्का बिरामी बिरामी नै छु। अनि हिजो कति जे भए पनि जहिले गए नि भ्लग त हेर्नु भइहाल्यो होला। अनि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि अहिले चाहिँ म रुममा एक्लै छु भनौँ न। अनि मम्मी, भाउजू, बुबा चाहिँ हस्पिटल जानुभएको बिहान नै। अनि म चाहिँ खानासाना खाएर मोबाइल चलाउँदै बसिरहेको थिएँ। अनि ठ्याक्क याद आयो कि भ्लग गर्छु भनेर। अनि ओठ फुटेर लाल लाल भयो है। यतिको त डिजर्भै गर्छ कि केही छैन है। अनि लास्ट घाम आमा हो त, त्यो हल्का राम्रो आउँछ भने बाहिर घाममा आएर भ्लग गरिदिएको त नसक्ने रहेछ यार। त्यस्तो त अब आएको पनि यत्रो दिन भइसक्यो, त्यही एक दिन स्केटिङ खेल्न गएको हो, त्यति हो यार। अन्त कहीँ जान पाएन, अब यस्तै यस्तै भइरहेको, टाइम मिलिरहेन। अब अझै 3-4 दिन त बस्नै छ। अनि त्यही नै हो, देख्न सक्नुहुन्छ लुगै लुगा छ त छ ऐना है। अब यता छ यस्तो भ्यू, यताको चाहिँ यस्तो छ है। अब घर जान नपाए नि अलिअलि पढ्न त परिहाल्यो है। मैले हल्का ठिक भयो त यार मेरो यार। खाली पाना देख्न सक्नुहुन्छ है। यो भाउजूको कपीमा गरेको, ए दिदीको कपीमा। ल हेर्नु, पढ्नु। अस्ति मैले यो उतै मैले पेस गरिसकेको छु सरलाई। अब हेरौँ, यिनीहरू त अब त्यसै लेखिदिएको इङ्ग्लिसमा झ्याउलाएर है। अनि यो दुई पाना, पहिला 5 पाना थियो, फेरि दुई पानाको हिसाबले गरेको जैविक विविधता भनेर। अनि पृथ्वीहरूको बारेमा लेख सानोतिनो, खासै त लेख्न पाएन, हिजो लेख्न थालेको। अनि यो समाज सुरुको पाठबाट चाहिँ गर्न थालेको छु, सामाजिकहरूको, विज्ञानहरूको। बाट अब है, अब यतिको त डिजर्भै गर्छ कि गर्नुपर्छ। अनि अहिले मसँग छ मोबाइल, पोको मोबाइल छ अहिले चाहिँ मसँग। अनि मेरो पहिलाको मोबाइल मैले रिभिल हान्न चाहेँ। मैले पहिला चाहिँ किन भ्लग नहालेँ, अब चाहिँ म पाराड खुलाउँछु है। अनि पहिला चाहिँ मैले किन भ्लग गरिनँ भन्दा चाहिँ मोबाइल हालत त्यस्तो छ, ल हेर्नु। यो फोन सिधा छ त नि, ल हेर्नु। ल अहिले यस्तो छ। अहिले म पढ्ने थिएँ, अहिले वाइफाई नि, वाइफाई त बन्द गरौँ। च्याट जिपिटी पढ रुक्नु है त। अहिले चाहिँ म च्याट जिपिटीबाट पढ्ने गरेको छु है। च्याट जिपिटी को कोले चलाउनुहुन्छ, को कोलाई थाहा है। यही नै what is science देख्नु भएपछि सब डिटेल रूपमा आउँछ। अनि केटाहरूलाई नोट मागेको छ, अब आज बेलुका हालिदिन्छ अरे। अनि यही नै छ। अनि म त बिर्सेँ यार, मेरो नयाँ युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला। अनि बेल आइकन अन गरिदिनु होला। मेरो नयाँ युट्युब च्यानल देखाउन चाहेँ। भर्खर मैले रोशन, के अरे, मोटी दिदीको भ्लग हेरेर बसेको। यस फुल फुल भएर देखाइ देखाएन, सब्सक्राइबहरू सब गरेछु। त्यो रोशन दाइ सबै प्र्याङ्क गरेको सब हेर कि मैले आज सब्सक्राइब गरेको पनि देखाउन चाहेँ। ए अनुसुईयाहरूको सब फुल हेरेको छु, विनोद दाइहरूको हिजोको, रतनहरूको हिजो सब हेरिसकेँ।
बवाल पहिलाको भाइब्सतिर आयो अनिस सुनारले चाहिँ, अनिस सुनार र विनोद विश्वकर्माले। ल मेरो नयाँ आइडी चाहिँ यही नै हो, यो NSBA अनि डट के ड्यास कि के भन्छ अनि भाइन्स 8 सब्सक्राइबर छ, देख्न सक्नुहुन्छ। यति राम्रोसँग देखाउनै पर्ने हुन्छ, हुन त म साइडमा पनि हालिदिइहाल्छु, के नगर्नु न। ल यही नै NSBA भाइन्स आजै खोल्यो। अनि त्यही नै हो। अनि मैले यत्रो दिन म केटिएममा आएर बस्नुको रिजन अब त्यो मैले सब खुलाउने छु भन्दा पनि अब खासै रिजन त केही पनि छैन, हल्का बिराम भएरै आयो। अनि अब अरू केही रिजनहरू अरू केही नखुलाउँ, त्यही बिराम भयो भने बुझ्नु, अब त्यही बिराम भएर चाहिँ यत्रो दिन केटिएम बस्नु परेको छ मलाई है। अनि मैले देखाउन चाहेँ ए गर्ने बानी छ, अनि अर्थ प्याच गइहाल्यो नि। ल यो त मेरो रिपोर्ट भयो है, ए रिपोर्ट रे त के अरे रजिस्टरको हुन्छ नि त, यस्तो छ। टिचिङ हस्पिटल आया, यो खुट्टा पनि लास्ट सुन्ने एकैल सुन्ने रे मर्के जस्तो भएर अस्ति लडेर। अनि अरू पनि छ छन त, यिनीहरू सब मेरै हो क्या, सब मेरै हो यिनीहरू। के देखाइरहेको छु हौ मैले? ल यता यिनीहरू सब मेरो। अनि अब त्यही बिराम भएर चाहिँ आएको हो म केटिएम चाहिँ। अहिले चाहिँ हाल फिलहाल चाहिँ त्यही बिराम भएर नै आएको हो। अब घर नै जान पर्ने हुन्छ, 3-4 दिनपछि चाहिँ म घर नै जान्छु। दिनभरि सुतेर बस्नु पऱ्यो यहाँ। अब टाइम पास अब पढाइ पनि भइसकेको छ। अनि अब म तर पेटी सधैँ खोलेर राख्थेँ यार, अब सुत्दाखेरि यस्तो छ नि त यो पेटी, अनि प्याचको चाहिँ जान्छ नि यस्तो भुँडीमा लान्छ, अनि त्यही भएर है। अनि मेरो अघि नै कता देखाउँछु भन्ने सोचेको थिएँ, अहिलेसम्म पखाले छैन क्या यार मैले। मैले अघि नै यो गाउँमा त मैले आफै जान्दैन कोट्याइदिएँ क्या। अनि मैले अघि नैदेखि भ्लगमा देखाउँछु अनि अघि नै त्यो दिदी रस आइया मोटी दिदीको भ्लग हेर्दा चाहिँ मैले सम्झेको थिएँ। अनि त्यहाँबाट अहिले पस्दिनँ, पछि गर्छु भन्ने सोचेको थिएँ। अनि त्यही भएर चाहिँ मैले नपसेँ। अनि अहिले चाहिँ दिउँसोको 12-1 बजिसकेको छ होला। मैले खाना पनि खाएको छैन, किनकि मैले भात नि आधा घन्टा अगाडि खाएँ। थाल पनि हो। अब त्यही नै हो। यता देख्न सक्नुहुन्छ हाम्रो दिदीको फोटो। कसलाई मेरो भेना भन्न मन छ है भनेर भन्दिनँ म। यता छ हाम्रो दिदी, अनि यता छ हाम्रो दिदीलाई मैले बर्थडेमा गिफ्ट दिएको भनेर भन्दिनँ, अम्बिका दिदीले दिनुभएको हो त चाहिँ देख्न सक्नुहुन्छ। अनि यता छ हाम्रो लाउरे टोली दाइ मैले आइया। अब त्यही नै हो। अब मैले भनिदिइहालेँ हल्का काठमाडौँ आएर के के भयो रिपोर्टहरू देखाइदिइहालेँ। सो अलराइट फ्याम, अहिले चाहिँ दिउँसोको 2-3 बजिसक्यो, 2-3 भन्दा पनि 1-2 बजिसक्यो। अनि भात लोडाएर अलिकति राखेको थिएँ बिहानको, भात लोडाएर भाँडासाँडा सब हानिदिएर भर्खर बसेको। अनि त्यसपछि त्यही नै हो है। अनि आजको भिडियोलाई पनि म यतितिर चाहिँ अन्त्य हानिदिन्छु होला। को कोलाई आजको भ्लग राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कोठाकै मात्र पनि भ्लग हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज आएर प्रुभै हानिदिएँ क्या लामो जस्तो, तर पनि केही छैन। अनि अब भोलि चाहिँ अब अर्को भ्लग लिएर आउँला। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल। नयाँ टिकटकमा पनि फलो गर्नु होला, नयाँ युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल,